भाका हाम्रै स्वर, हाम्रै आवाज बोल्ने, समाजमा चेतनाको नयाँ लहर छर्ने, जनहितमा लागि पर्ने यो हो जनआवाज। गणतन्त्र एफएम 95.1 मेगाहर्ज।
हेलो हेलो हेलो, मनोरञ्जनको दुनियाँमा जानको लागि एकदमै तयार हुनुहोस्, किनकि मनोरञ्जनको दुनियाँमा लानको लागि म तपाईँको कार्यक्रम प्रस्तुता अमिषा रिसाल उपस्थित भइसकेको छु। सदा झैँ र सदाकै समयमा दिउँसोको 12 बजेदेखि 1 बजीसम्म तपाईँले सुन्न सक्नुहुन्छ हामीलाई प्रत्येक शनिबार दिउँसोको 12 देखि 1 बजीसम्म मात्र गणतन्त्र एफएम मार्फत। कार्यक्रमको नाम हो रिक्वेस्ट 95.1। म अमिषा छु तपाईँको साथमा भने मलाई प्राविधिक रूपमा शशि दाईले साथ दिइरहनु भएको छ। कार्यक्रममा हामी तपाईँहरूसँग नै कुराकानी गर्नेछौँ है। विशेष गरी तपाईँले हामीलाई फोन गर्नुपर्नेछ। फोन गरेर हामीसँग मिठा मिठा कुराकानी गर्न सक्नुहुनेछ। यो जाडो मौसममा सिरकमा पसेर पनि हामीसँग आनन्दले कुरा गर्न सक्नुहुनेछ। मिठा मिठा कुराकानी छँदैछ, सँगसँगै हामीसँग चाहिँ भनौँ न आफ्ना केही प्रतिभा छ भने ती प्रतिभाहरू पनि तपाईँले चाहिँ हामी माझ राख्न सक्नुहुनेछ। त्यस्तै गरी भनौँ न प्रतिभा सँगसँगै आफूलाई मन परेको गीत रोजेर पनि तपाईँले आफ्ना 5जना साथीहरूलाई डेडिकेट गरेर खुद आफै पनि मजाले सिरकमा पक्को परेर भए पनि मजाले सुन्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्नेछ। फोन गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 025532231। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 025532231 को लाइन तपाईँकै लागि भनेर खाली रहेको छ। तपाईँ आउन सक्नुहुनेछ भने तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। म्यासेज गर्नको लागि तपाईँ हाम्रो गणतन्त्र एफएमको पेजमा जानुपर्नेछ, जहाँ हामी लाइभ आइरहेका छौँ। त्यहाँ गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको सबैजनाको कमेन्ट पनि पढ्नेछौँ, सँगसँगै तपाईँसँग कुराकानी पनि हामी अवश्य गर्ने नै छौँ। त्यस्तै गरी यस तपाईँले सुन्दै हुनुहुन्छ आवाज बिनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चलभरि भन्दा पनि प्रदेश नम्बर 1 भरि नै। त्यस्तै गरी अनलाइन रेडियोको रूपमा रहेको छ www.gfm.com.np मा लगइन गरेर पनि तपाईँले हामीलाई विश्व नै भरबाट सुन्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले चाहिँ हामीलाई हाम्रो गणतन्त्र एफएमको पेज मार्फत पनि लाइभ हेरिरहनु भएको छ। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, सँगसँगै फोन पनि ट्राई गर्दै गर्नुहोला। अहिलेको लागि हामी राख्न चाहन्छौँ यो मिठो गीत मात्र तपाईँको लागि।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना।
ओके, यो एकदमै छोटो व्यापारिक विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले सुन्दै हुनुहुन्छ आवाज बिनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र एफएम मार्फत कार्यक्रम रिक्वेस्ट 95.1। तपाईँको फोन कल्स लिनेछौँ 025532231 मा डायल गर्दै गर्नुहोला। म अमिषा छु तपाईँको साथमा भने मलाई प्राविधिक रूपमा शशि दाईले साथ दिइरहनु भएको छ। केही कमेन्टहरू म पढ्न चाहन्छु। कमेन्टको एकदमै बर्सात भइरहेको छ। हामीलाई कमेन्ट गर्नुभएको छ रिमबहादुर बुढाथोकीजीले, साउदीबाट हेरिरहेको छु बहिनी भन्नुभएको रहेछ। Thank you so much, हामीलाई त्यति टाढाबाट हेरेर साथ दिँदै हुनुहुन्छ। अन्तिमसम्म हामीलाई यसरी नै साथ दिनुहोला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई कमेन्ट गर्नुभएको छ सुरिना राईले लेख्नु भएको छ, हेलो नमस्ते, good afternoon, miss Sorina Rai from Bhojpur, song dedicate all friends भन्नुभएको छ। Thank you so much, हामीलाई साथ दिँदै जानु होला अन्तिमसम्म। अनि भोजपुरतिरको मौसम के कस्तो छ हामीलाई त्यो पनि जानकारी गराउनु होला अर्को कमेन्ट मार्फत। एन्ड सबैलाई सङ डेडिकेट गर्नुभएको रहेछ, thank you so much. अनि त्यस्तै गरी हामीलाई खिमलाले पाण्डेजीले लेख्नु भएको छ, नमस्ते है, नमस्ते, म युएदेखि हेर्दैछु भन्नुभएको छ। नमस्कार हजुर, नमस्कार, हामीलाई अन्तिमसम्म साथ दिनु होला है भन्न चाहन्छौँ। त्यस्तै गरी कमेन्ट आउने क्रम एकदमै जारी रहेको छ। हामीलाई नरेन्द्र साहुजीले हेलो दर्शन नमस्ते मिस भन्नुभएको रहेछ। दर्शन नमस्ते हजुर भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई कमेन्ट आउने क्रम एकदमै जारी रहेको छ। हामीलाई बैरागी छेत्रीजीले पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रोजन बस्नेतजीले लेख्नुभएको छ, नमस्ते, म रोजन बस्नेत फ्रम भोजपुर now सुनसरीबाट, के छ खबर, सन्चै हुनुहुन्छ होला? अनि upcoming song is dedicate all my friend and at last म यही माघ 6 गते मेरो बर्थडे परेको हुँदा के अरे सबैलाई इन्भाइट गर्न चाहन्छु भन्नुभएको रहेछ। नमस्कार हजुर and thank you so much यस्तो राम्रो कमेन्टको लागि। र माघ 6 गते हजुरको बर्थडे रहेछ। सो अहिले नै एडभान्समा हजुरलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। म लगायत हाम्रो सम्पूर्ण यो एफएम टिमबाट सँगसँगै हाम्रो जति पनि श्रोताले सुन्दै हुनुहुन्छ, जति पनि दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णको तर्फबाट फेरि पनि एडभान्समै ह्याप्पी बर्थडे भन्न चाहन्छु। त्यसै गरी हामीलाई कमेन्ट गर्नुभएको छ अलन विष्ट क्षितिजजीले नमस्ते भन्नुभएको रहेछ। नमस्कार भन्न चाहन्छ। बैरागी छेत्रीजीले उठेर नाच्नु नला भन्नुभएको रहेछ, उठेरै अर्को सङ्गमा नाचौँ होला। त्यसै गरी हामीलाई कमेन्ट गर्नुभएको रहेछ निराकर सागर शर्माजीले लेख्नु भएको छ, कुन प्रोग्राम हो यो मिस भन्नुभएको रहेछ। प्रोग्रामको नाम हो रिक्वेस्ट 95.1, जुन हप्तामा एक दिन आउने गरेको छ। प्रत्येक शनिबार तपाईँले दिउँसोको 12 बजेदेखि 1 बजीसम्म म अमिषाको साथमा सुन्न सक्नुहुनेछ भने मलाई प्राविधिक रूपमा शशि दाईले साथ दिइरहनु भएको छ। हामीलाई शिवा खत्रीजीले भेरी गुड भन्नुभएको छ, thank you so much भन्न चाहन्छ। त्यस्तै गरी हामीलाई बैरागी छेत्री डाङ्गीजीले मुस्कान त हो क्या भन्नुभएको रहेछ, thank you so much. यो मुस्कानको जिम्मेवार पनि तपाईँ सबैजना हुनुहुन्छ, तपाईँहरूको मायाले नै यति मजाले हामी मुस्काउन सक्छौँ। सो यसरी नै हामीलाई माया गर्दै जानु होला, keep loving us and keep supporting us भन्न चाहन्छु। त्यस्तै गरी हामीलाई बैरागी छेत्री डाङ्गीजीले मरोदाबाट हेर्दै र सुन्दैछु ल भन्नुभएको रहेछ, thank you so much. अन्तिमसम्म हेर्दै जानु होला एन्ड सुन्दै जानु होला भन्न चाहन्छौँ। नवीन राईले हामीलाई हेलो भन्नुभएको रहेछ, हाई भन्न चाहन्छौँ। त्यस्तै गरी निराकर सागर शर्माजीले कृतिपुरबाट हो मिस भन्नुभएको रहेछ, thank you so much हजुर, कस्तो मजाले सपोर्ट गरिरहनु भएको छ। यसरी नै कमेन्ट गरेर साथ दिँदै जानु होला। कृतिपुरमा चाहिँ कतिको ढुस्से लागिरहेको छ, I mean जाडो कतिको छ त्यो हामीलाई कमेन्ट मार्फत बताउनु होला भन्न चाहन्छु। त्यस्तै गरी हामीलाई नरेन्द्र साहबजीले तिम्रो मुस्कानले मलेसियामै मरिने भयो है भन्नुभएको रहेछ। मरिने छैन, बचाउन चाहिँ सफल बनाओस् र मुस्कानको हकदार तपाईँहरू सबैजना हुनुहुन्छ, यसरी नै सधैँभरि मुस्काइरहनुहोस् पनि भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई प्रदीप खनालजीले हाई अमिषा म नि हेर्दैछु भन्नुभएको रहेछ, thank you so much Pradeep, हामीलाई यसरी नै अन्तिमसम्म साथ दिनुहोला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई भनौँ न मिङमा भोटेजीले पनि हेरिरहनु भएको छ, अन्तिमसम्म साथ दिँदै जानुहोला। सबैजनालाई हामी यही अनुरोध गर्न चाहन्छौँ, तपाईँको साथ र सपोर्ट बिना हामी अपूर्ण हुनेछौँ। तपाईँको साथ र सपोर्टकै लागि हामी यस्तो जाडो मौसममा पनि तपाईँको साथ र सपोर्टको लागि आएका छौँ। सो अन्तिमसम्म साथ दिनुहोला एन्ड कमेन्ट गरेर मात्र होइन, फोन गरेर पनि साथ दिन सक्नुहुन्छ। फोन गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 025 532 231। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 025 531 231, 531 231मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन लाइन एकदमै खाली रहेको छ, मैले तपाईँलाई नै भनिरहेको छु, प्लिज फोन हातमा छैन भने पनि लिनुहोस् एन्ड हामीलाई फोन गर्नुहोस् भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई तेन्जु कुमारजीले लेख्नु भएको छ, हाई दर्शन नमस्ते सिस भन्नुभएको रहेछ। हेलो दर्शन नमस्कार हजुर भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई कमेन्ट गर्नुभएको छ पारीघरे माइलोले लेख्नु भएको छ, म भारतको बेङ्गलोरबाट हेर्दैछु बहिनी, घर चाहिँ दैलेख हो, छुटिन्छु नमस्कार भन्नुभएको रहेछ। भारतको बेङ्गलोरबाट हुनुहुँदो रहेछ, एकदमै सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। अनि thank you so much यसरी सपोर्ट गर्नुभएको छ। छुटिन्छु भन्नुभएको छ, कमेन्टमा छुटिए पनि लाइभमा चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई निरज कार्कीजीले लेख्नु भएको छ, प्युठान मिनराज कार्कीको सृजनामा राजु परिवारको आवाजमा रहेको कोसेली गाँठो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला भन्नुभएको रहेछ। हाम्रो सबैजनाले हेरेर सल्लाह सुझाव दिनुहोला, हामी पनि यही भन्न चाहन्छौँ। अनि त्यसै गरी तेन्जु कुमारजीले म चाहिँ मलेसियाबाट सिस I miss you भन्नुभएको रहेछ, thank you so much and I miss you too भन्न चाहन्छु। यसरी नै हामीलाई मिस गर्दै जानुहोला भन्न चाहन्छु। निराकर सागरजीले कृतिपुरमा त राम्रोसँग घाम लागेको छ भन्नुभएको रहेछ, भनेपछि त्यताको घाम अलिअलि यता पनि पठाइदिनु होला। यहाँ धरानमा चाहिँ एकदमै चिसो बढिरहेको छ अहिले, धेरै भएको छैन, 3-4 दिन जति भएको छ, एकदमै हुस्से लागेर होइन चिसो बढिरहेको छ, तीदेखि तीको मान्छे पनि नचिनिने अवस्था भइसकेको छ। सो अलिकति घाम पठाइदिनु होला है भन्न चाहन्छौँ हामी निरकर सागर शर्माजीलाई। त्यस्तै गरी हामीलाई कमेन्ट गर्नुभएको छ रोशन राई, हाम्रो दाई हुनुहुन्छ, उहाँले लेख्नु भएको छ म पनि साथमा सँगै छु है, सम्झिरहेको छु है सबैलाई भन्नुभएको छ। Thank you so much, सधैँभरि हाम्रो साथमै रहनुहोला भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई राज श्रेष्ठजीले म पनि भर्खरै आएँ भन्नुभएको रहेछ। Thank you so much, भर्खर आउनुभएको छ, अब अन्तिमसम्म बस्नुपर्छ है भन्न चाहन्छौँ। दर्पण घिमिरेजीले हाई म नि हेर्दैछु है भन्नुभएको छ। Thank you so much, यसरी नै साथ दिनु होला, एकदमै खुसी लागिरहेको छ। यो जाडो मौसममा सबैले न्यानो न्यानो माया दिइरहनु भएको छ, जाडोको महसुस पनि भएको छैन। त्यस्तै गरी हामीलाई धनेश्वर ठाकुरजीले लेख्नु भएको छ, नमस्ते है सिस, आज प्रिय युवा पत्रकार भाइ काशिन्द्र शर्माको जन्मदिन परेको हुँदा काशिन्द्र भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, म दोहा कतारबाट भन्नुभएको रहेछ। हाम्रो तर्फबाट पनि कसिन्द्रजीलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ एन्ड टाढाबाट हेर्दै हुनुहुँदो रहेछ। Thank you so much, अन्तिम समय यसरी नै सपोर्ट गर्नुहोला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई निखिल भण्डारीजीले चाहिँ हाई दर्शन दिदी फ्रम बारा भन्नुभएको रहेछ। दर्शन नमस्कार हजुर, एन्ड बाराको खबर चाहिँ के छ प्लिज हामीलाई बताउँदै जानुहोला, हामी सबैतिरको खबर जान्न चाहन्छौँ होइन। धरानको भन्नुपर्दा एकदमै चिसो छ, हुस्से लागिरहेको छ, एकदमै चिसो मौसम छ, बाहिर निस्किन नै एकदमै जाडो भएको महसुस छ। एफएम आउँदा पनि एकदमै गाह्रो भइरहेको थियो जाडोले, तर अब तपाईँको साथ सपोर्ट एन्ड मायाले गरेर एकदमै न्यानो महसुस भइरहेको छ। So thank you so much सबैजनालाई। हामीलाई प्रेमबहादुर चन्दजीले लेख्नु भएको छ, दर्शन नमस्ते हजुर, म पनि इन्डियाको गुजरातदेखि हेर्दैछु, मेरो नेपाल घर सुर्खेत चिङ्गा गाउँपालिका सरी चिङ्गाड गाउँपालिकामा पर्छ भन्नुभएको रहेछ। Thank you so much, हामीलाई यति मजाले सपोर्ट गरिरहनु भएको छ। नेपाल छिट्टै कहिले फर्कँदै हुनुहुन्छ, छिट्टै फर्कनु होला पनि भन्न चाहन्छौँ। एन्ड त्यस्तै गरी हामीलाई शान्त विष्टजीले लेख्नु भएको छ, नमस्ते दिदी, धेरै पछि म पनि आएँ है, मिस you आएँ दिदी, मिस you भन्नुभएको छ। Thank you so much and miss you too हजुर भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई योशिका जीले पनि हामीलाई हेरिरहनु भएको रहेछ, कमेन्ट पनि गर्नुहोला योशिकाजी, हामी तपाईँको कमेन्ट पनि पढ्नेछौँ, हेरेर मात्र साथ दिनु पाइएन, हामीलाई कमेन्ट पनि चाहिन्छ, सो कमेन्ट पनि गर्दै जानुहोला भन्न चाहन्छौँ। नलेज छेत्री, ओ my God, कति धेरै राम्रो नाम रहेछ नलेज छेत्री, धेरै नै नलेज छ होला सायद। लेख्नु भएको छ, म पनि भर्खर आएँ दुबईबाट, नलेज छेत्री भन्नुभएको रहेछ। अब आउन भर्खर आउनुभएको छ, जान चाहिँ छिटो पाइन्न, अलिक बिस्तारो आनन्दले पछाडि नै जानु होला भन्न चाहन्छौँ। त्यसै गरी आज एउटा गीत सुन्न मन परेको छ मलाई, आफ्नै रोजाइमा हाम्रो साथीहरूले गीत त रोज्नु भएको छैन, कल पनि आएको छैन, त्यसैले हाम्रो प्राविधिक दाइलाई यो मौसम यही भन्छ भन्ने गीत चाहिँ बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। एकदमै त्यो गीत सायद तपाईँलाई पनि मनपर्छ, हामी नेपाली हौ, नेपालीसँग हामी सबैजनालाई मनपर्छ। सो हाम्रो दाइले त्यो गीत सर्च गर्नुहोला, किनकि तपाईँकै रोजाइमा हामी गीतहरू बजाउने गरेका थियौँ, बट तपाईँको फोन कल चाहिँ आएको छैन। सो यो मौसम यही भन्छ भन्ने गीत हाम्रो दाइलाई हामी प्ले गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। थोरै कमेन्ट पढ्नुपर्दा हामीलाई जनक धनाडीजीले ब्युटिफुल भन्नुभएको रहेछ। Thank you so much. आफ्नो आफ्नो नजरमा भर पर्छ, जो मान्छे आफू खुद राम्रो हुन्छ उसले सबैलाई राम्रो देख्ने गरेको पाइन्छ। So thank you so much, तपाईँ आफै पनि एउटा राम्रो हुनुहुन्छ भन्न चाहन्छौँ र यसरी नै कमेन्ट गर्दै हामीलाई सपोर्ट गर्दै जानुहोला। हामी तपाईँहरूलाई मिठा मिठा गीत सङ्गीतहरू पनि बिचबिचमा राख्नेछौँ। यसरी नै हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ कमेन्ट मार्फत, सो कमेन्ट पनि गर्दै जानुहोला भन्न चाहन्छौँ। नरेन्द्र साउदजीले लेख्नु भएको छ हामीलाई, तिमीलाई साँचो माया गर्नु त मेरो गल्ती थिएन, तिमीलाई साँचो माया गर्नु त मेरो गल्ती थिएन, तर पनि एक्लोपनमा तडपी तडपी रुने सजाय दिएर गयो। Thank you so much है। यसरी नै आफ्नो मन छुने बनाइहरू छ भने तपाईँले पनि हामीलाई पोस्ट गर्न सक्नुहुने, पठाउन सक्नुहुनेछ कमेन्ट मार्फत, र सजाय दिएर नजानु होला, जो जो जानुभएको छ प्लिज वापस आउनु होला भन्न चाहन्छ, हामी रिक्वेस्ट गरिदिन चाहन्छौँ। त्यस्तै गरी हामीलाई कमेन्ट गर्नुभएको छ दिनेश्वर ठकुरीजीले, दोहा कतारमा मजाले घाम लागेको छ सिस, यहाँबाट घाम पठाउन मिल्दैन नत्र पठाइदिन्थेँ भन्नुभएको छ। तर पनि यसरी नै सपोर्ट गर्नुभयो भने तपाईँको न्यानो मायाले सायद जाडोको महसुस नहोला। सो यसरी नै सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छौँ। अहिलेको लागि यो मिठो गीत हामी राख्न चाहन्छौँ, गीतपछि हामी आउनेछौँ, कतै नजानुहोला।
तपाईँले सुन्दै हुनुहुन्छ यस आवाज पनि आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र FM 95.1 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चलभरि भन्दा पनि प्रदेश नम्बर 1 भरि नै, त्यस्तै गरी अनलाइन रेडियोको रूपमा रहेको छ। www.gfm.com.np मा लगइन गरेर पनि तपाईँले हामीलाई विश्व नै भरबाट सुनिरहनु भएको छ भने विश्व नै भरबाट हाम्रो गणतन्त्र एफएमको पेज मार्फत पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। कार्यक्रमको नाम हो रिक्वेस्ट 95.1। म अमिषा छु तपाईँको साथमा भने मलाई प्राविधिक रूपमा शशि दाईले साथ दिइरहनु भएको छ। तपाईँले पनि हामीलाई साथ दिन सक्नुहुन्छ फोन गरेर। फोन गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 025 532 231मा तपाईँले हामीलाई फोन गर्नुपर्नेछ भने कमेन्ट आउने क्रम एकदमै जारी छ, कमेन्टको बर्सात भइरहेको छ। केही कमेन्ट हामी पढ्न चाहन्छौँ। धरानको ठिट्टो मले लेख्नु भएको छ, रिसालजी कडा छ भन्नुभएको रहेछ। Thank you so much है, एकदम खुसी लाग्दैछ। त्यस्तै गरी केपी पौडेलजीले wow nice song, I'm watching from Malaysia भन्नुभएको रहेछ। Thank you so much. हामीलाई अन्तिम समयसम्म नै सपोर्ट गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई प्रेमबार अधिकारीजीले सुपर हिट प्रोग्राम भन्नुभएको छ। यो सुपर हिट तब मात्र हुन्छ जब तपाईँहरूले सपोर्ट गर्नुहुनेछ। तपाईँहरूले हेरिदिनु भएन भने, साथ दिनु भएन भने यो प्रोग्रामको अलिकति पनि भ्यालु हुँदैन। सो तपाईँहरूकै हातमा छ यसलाई सुपर हिट बनाउने अथवा भ्यालुलेस बनाउने तपाईँकै हातमा छ। सो सपोर्ट गर्दै जानुहोला। हामीलाई नरेन्द्र साउदजीले लेख्नुभएको छ, बाँच्न नसक्ने अवस्थामा पुगेको छु तेरो बोलीको अभावमा, बाँच्न नसक्ने अवस्थामा पुगेको छु तेरो बोलीको अभावमा, तेरो मायाको अभावमा म त्यो चाहन्छु, प्लिज मलाई पहिलाको अवस्थामा फर्काइदेन भन्नुभएको रहेछ। तपाईँ जो कोही हुनुहुन्छ पहिलाको अवस्थामा फर्काइदिनु होला। एन्ड जिन्दगीले मोड लिइरहन्छ, मोड लिइरहे पनि, जिन्दगी परिवर्तन भइरहे पनि आफूले आफूलाई दह्रो बनाएर अगाडि बढ्नु नै सबैभन्दा होसियारी हो। त्यसैले होसियारी अपनाउनुहोस्, आफूले आफूलाई स्ट्रङ बनाएर अगाडि बढ्नुहोस्। यदि हो भने, तर यो रचना मात्र हो भने एकदमै मन छुनेछ। Thank you so much. And Prembar अधिकारीजीले I'm watching from Biratnagar right now Kathmandu भन्नुभएको रहेछ। त्यस्तै गरी thank you so much है, यस्तो राम्रो कमेन्ट गरेर सपोर्ट गरिरहनु भएको छ, यसरी नै हामीलाई साथ दिनु होला भन्न चाहन्छौँ। त्यस्तै गरी तेन्जु कुमारजीले लाली गुराँस एफएम धनकुटाको प्रस्तुता मानवी तामाङ र जुनु तामाङलाई हजुरको एफएमबाट ह्याप्पी बर्थडे भन्दै सम्झिन चाहन्छु, कृपया प्रसन्न गरिदिनु होला भन्दै सोध्नै बसिरहनेछु भन्नुभएको रहेछ। ओके, अवश्य पनि हामी जुनु तामाङ जो चाहिँ धनकुटाको भनौँ न लालीगुराँस एफएम धनकुटाको प्रस्तुता हुनुहुन्छ मानवी तामाङ र जुनु तामाङ, हजुरहरू दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा सफलता मिल्दै जाओस्, सम्पूर्ण भनौँ न दुःख पीडाहरूबाट चाहिँ छुटकारा मिलोस् अनि हाँस्ने बहाना मिलिरहोस्। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई प्रेमबार अधिकारीजीले please play any song for me भन्नुभएको रहेछ। अवश्य पनि हामी तपाईँहरूकै लागि सङ प्ले गर्नेछौँ। अझ सङ आफैले पनि लेखेर पठाउनु भयो भने हामी त्यही सङ पनि प्ले गरिदिनेछौँ तपाईँको लागि। सो कमेन्ट गर्दै जानुहोला। त्यस्तै गरी हामीलाई नरेन्द्र साउदले लेख्नु भएको छ, लौ है धन्यवाद है मिस, हाम्रो कमेन्ट नि स्वीकार गरिदिएकोमा, miss you love, so miss you all भन्नुभएको रहेछ। हामी तपाईँको कमेन्ट स्वीकार गर्नेछौँ, तपाईँको कमेन्ट स्वीकारै नगरी यो कार्यक्रमको केही अस्तित्व नै रहँदैन। सो कमेन्ट चाहिँ गर्दै जानुहोला भन्न चाहन्छु। And thank you so much, miss you all भन्नुभएको रहेछ। सबैजनाको तर्फबाट मिस you to भनिदिन चाहन्छु। त्यस्तै गरी हामीलाई अधिकारी दिपकजीले लेख्नु भएको छ, नमस्ते हजुर, म पनि हेर्दैछु, हेरिरहेको छु है भन्नुभएको रहेछ। Thank you so much Adhikari Deepak, अन्तिम समय साथ दिनुहोला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई महेश विष्टजीले लेख्नु भएको छ, अनायासै दिलमा जुट्न कहाँबाट आयु, अनायासै दिलमा जुट्न कहाँबाट आयु, चकनाचुर भई फुट्न कहाँबाट आयु, अनायासै दिलमा जुट्न कहाँबाट आयु, चकनाचुर भई फुट्न कहाँबाट आयु, आफू त लुटिन्छे नै पक्का पक्की भयो, आफू त लुटिन्छे नै पक्का पक्की भयो, मलाई पनि सँगै लुट्न कहाँबाट आयु, मलाई पनि सँगै लुट्न कहाँबाट आयु। नमस्कार शेष, म महेश विष्ट, घर खोटाङ, हाल दक्षिण कोरियाबाट सुन्दै अनि हेर्दैछु भन्नुभएको छ। Thank you so much Mahesh. यस्तै अन्य रचनाहरू पनि छन् भने प्लिज हामीलाई पठाउनु होला र तपाईँसँग छ भने पनि तपाईँले पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी सबैजनाको कमेन्टहरू चाहिँ पढ्नेछौँ, तपाईँ सबैजनाको रचनाहरू चाहिँ पढ्नेछौँ। त्यस्तै गरी हामीलाई लेख्नु भएको छ धनेश्वर ठकुरजीले लेख्नु भएको छ, आउन सक्छ लुट्ने आँट के गर्नुहुन्छ, आउन सक्छ लुट्ने आँट के गर्नुहुन्छ? पारी सक्नुभयो देशलाई टाट के गर्नुहुन्छ? पारी सक्नुभयो देशलाई टाट के गर्नुहुन्छ? बालुवाटारदेखि नैतिकता सबै बेचिसक्नुभयो, बालुवाटारदेखि नैतिकता सबै बेचिसक्नुभयो, बाँकी बर्सियो आर्यघाट के गर्नुहुन्छ? बाँकी बर्सियो आर्यघाट के गर्नुहुन्छ? एकदमै राम्रो लागिरहेको छ आजको कार्यक्रममा। Thank you so much है। एन्ड हामीलाई तिलक विश्वङ्केजीले लेख्नु भएको छ, hi good afternoon everyone from Malaysia on duty भन्नुभएको छ। ड्युटीको टाइममा पनि हामीलाई यस्तो मजाले साथ दिनुभएको छ, thank you so much भन्न चाहन्छौँ। त्यस्तै गरी मानकुमार शेर्पाजीले हाई म ताप्लेजुङबाट भन्नुभएको छ। Hello and thank you so much. ताप्लेजुङमा कतिको जाडो छ हामीलाई बताउनुहोस् न है। त्यस्तै गरी हामीलाई कमेन्ट गर्नुभएको छ दाङ महाजीले लेख्नुभएको छ, हेलो हाई नमस्ते सेवारो तासी देलो लगायत सम्पूर्ण मेरा साथीहरूलाई बिर्सेको छुइनँ है। सात समुद्र पारी बिरानो देशबाट नाइ मिठो सम्झना बधाई टाढाबाट भन्नुभएको छ। Thank you so much. त्यति टाढाबाट हामीलाई यस्तो मिठो सम्झना पठाइदिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हामीले पनि धेरै सम्झेका छौँ भन्न चाहन्छौँ। एन्ड तपाईँले पनि आज फोन पनि गर्न सक्नुहुन्छ है। फोन गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 532 231 को लाइन तपाईँको लागि भन्दा खाली रहेको छ, तपाईँ आउन सक्नुहुन्छ है। यस, म तपाईँलाई नै भनिरहेको छु, आउन सक्नुहुन्छ। आफूसँग केही प्रतिभा छन् भने ती प्रतिभाहरू हामी माझ राख्न सक्नुहुनेछ। त्यसै गरी आफूलाई मन परेको गीत रोजेर आफ्ना मनमुटुका 5 जना साथीलाई सम्झँदै हामीसँग मिठा मिठा रमाइला रमाइला कुराकानी पनि गर्न सक्नुहुनेछ। केही कमेन्ट पढौँ। हामीलाई रोजन श्रेष्ठजीले लेख्नु भएको छ, नमस्कार नमस्कार, वाह यति राम्रो कार्यक्रम छ, हजुरलाई बधाई छ एक्टिङमा, हजुरको कार्यक्रम परोसै आमामा ट्रेडिङमा वेल भन्नुभएको रहेछ। Thank you so much भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कति राम्रो कमेन्ट गर्नुभएको छ। यसरी नै राम्रा राम्रो प्रतिक्रिया दिँदै जानुहोला। तपाईँको प्रतिक्रियाले नै हामीलाई हौसला मिल्ने गरेको छ, अथवा सुधार्नुपर्ने छ भने पनि भन्न सक्नुहुनेछ, हामी सुधार्दै लानेछौँ। कार्यक्रममा अझ यो चाहिँ भइदिए अझ बेटर हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले त्यो आफ्नो मनको कुरा नहिचकिचाइकन मजाले हामी माझ भन्न सक्नुहुनेछ, हामी त्यही गर्नेछौँ। त्यसै गरी हामीलाई राज श्रेष्ठजीले नमस्कार है सबैजनालाई, म चाहिँ बर्दिवासबाट भन्नुभएको छ। नमस्कार तपाईँलाई पनि and thank you so much, हामीलाई यस्तो मजाले सपोर्ट गरिरहनु भएको छ। कमेन्ट आउने क्रम एकदमै जारी छ, फोन कल्स पनि सायद आउने क्रम जारी छ। अहिलेको लागि फेरि पनि राख्न चाहन्छौँ हाम्रो प्राविधिक दाइको रोजाइमा रहेको एउटा मिठो गीत। गीतपछि हामी फेरि आउनेछौँ, कतै नजानुहोला। छु म मिशा छु तपाईँको साथमा भने मलाई प्राविधिक रूपमा शशि दाईले सपोर्ट गरिरहनु भएको छ। कार्यक्रमको नाम हो रिक्वेस्ट 95.1, जहाँ चाहिँ हामी विशेष गरी तपाईँको फोन कल्स लिनेछौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 025 532 231 को लाइनमा। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 025 532 231 को लाइन तपाईँको लागि भनेर खाली रहेको छ भने तपाईँले हामीलाई फोन गरेर हामीसँग मिठा मिठा रमाइला रमाइला कुराकानी त गर्न सक्नु नै हुनेछ। सँगसँगै आफूमा केही प्रतिभा छ भने ती प्रतिभाहरू पनि हामी माझ प्रस्फुटन गर्न सक्नुहुनेछ। त्यस्तै गरी भनौँ न आफूलाई मन परेको गीत रोजेर त्यस गीत मार्फत आफ्ना भनौँ न 5 जना साथीलाई पनि सम्झन सक्नुहुनेछ। जसको लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 532 231 डायल गर्नुपर्नेछ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 025 532 231 को लाइन तपाईँको लागि भनेर एकदमै खाली रहेको छ, तपाईँले कल गर्न सक्नुहुनेछ। एन्ड जाडो मौसम एकदमै बढिरहेको छ, तातो तातो स्वेटरहरू लगाउनु होला, तातो तातो ज्याकेटहरू लगाउनु होला, जति सक्दो आफ्नो शरीरलाई चाहिँ तातो बनाउने कोसिस गर्नुहोला भन्न चाहन्छौँ। चिसोबाट बस्नुहोला भन्न चाहन्छौँ, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छौँ। त्यसै गरी केही कमेन्टहरू आउने क्रम अझै पनि जारी छन्। म केही कमेन्टहरू पढ्न चाहन्छु। हामीलाई कमेन्ट गर्नुभएको छ सूर्य किङले लेख्नुभएको छ, नाइस भन्नुभएको छ। Thank you so much Surya King, यसरी नै हामीलाई हौसला प्रदान गर्दै जानुहोला भन्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई महेश विष्टजीले अर्को मुक्तक भन्नुभएको छ। अघि भर्खर पनि मुक्तक लेख्नु भएको थियो, एकदमै राम्रो मुक्तक थियो र अन्य अरू पनि मुक्तक छन् भने अझै पनि पठाउनुलाई, या तपाईँ पनि यसरी नै केही रचना गर्न सक्नुहुन्छ भने आफ्ना रचनाहरू यसरी नै हामीमा आज तपाईँले पठाउन सक्नुहुनेछ। हामी तपाईँका रचना पनि हामी पढ्नेछौँ। हामीलाई लेख्नु भएको छ, लुकी छिपी पछि लाग्ने पढे लेखेको भिखारी म, लुकी छिपी पछि लाग्ने पढे लेखेको भिखारी म, लजाएर चुपचाप भाग्ने पढे लेखेको भिखारी म, लुकी छिपी पछि लाग्ने पढे लेखेको भिखारी म, लजाएर चुपचाप भाग्ने पढे लेखेको भिखारी म, भिख भनेको चामल पैसा मात्र पनि कहाँ हो र, भिख भनेको चामल पैसा मात्र पनि कहाँ हो र, तिम्रो जीवन भिख माग्ने पढे लेखेको भिखारी म, तिम्रो जीवन भिख माग्ने पढे लेखेको भिखारी म। Thank you so much. चाहिँ कस्तो राम्रो मुक्तक रहेछ, एकदमै मन पर्यो। अन्य पनि छ भने प्लिज हामीलाई पठाउनु होला। हामी सबैजनाको कमेन्टहरू पढ्नेछौँ। यदि तपाईँ पनि यसरी नै रचनाहरू तपाईँसँग पनि प्रशस्तै रचना छन् तर कहाँ गएर यसलाई प्रस्तुत गर्ने सोच्नु भएको छ भने कार्यक्रममा रिक्वेस्ट 95.1 एउटा राम्रो प्लेटफर्म हुन सक्छ तपाईँको लागि। सो तपाईँले चाहिँ हामीलाई केही रचना छन् भने पठाउन सक्नुहुन्छ। त्यसै गरी अर्को कमेन्ट छ नरेन्द्र साहु, जसले हामीलाई अघि फर्स्टबाट नै कमेन्ट गरेर एकदमै साथ दिइरहनु भएको छ। सो अहिले पनि उहाँले लेख्नु भएको छ, दुःख कति पाए त्यो कुरा छोडिदेऊ ए, दुःख कति पाए त्यो कुरा छोडिदेऊ ए, भगवान् यति भनिदेऊ अब कति बाँकी छ, म हजुरको रेगुलर कस्टमर भन्नुभएको रहेछ। Thank you so much. कस्तो मजाले कमेन्ट साथ दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कमेन्ट आउने क्रम एकदमै जारी छ, तर आज फोन कल्स आएन, किन आएन हामी सोचमा छौँ है। अझै पनि ट्राई गर्नु होला, सायद एकजनासँग त हामी अझै पनि कुराकानी गर्न सक्छौँ। 025 532 231 को लाइन तपाईँकै लागि भनेर खाली रहेको छ भने कमेन्ट पढ्नुपर्दा हामीलाई राजन श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ। लेख्नु भएको छ उहाँले, राजन हो राजन, राजन हो रोजन होइन, सो अझ दुईजना भएको भए कार्यक्रम एउटा विषयवस्तु बनाएर यस्तो अलिक दुईजना भएको भए अझ रमाइलो हुन्थ्यो, हँसाइ हँसाइ कार्यक्रम होस्ट गर्दा अझ राम्रो हुन्थ्यो भन्नुभएको रहेछ उहाँले। वेल, समग्रमा राम्रो छ कार्यक्रम, सो उन्नति र प्रगति अनि सफलताको शिखरमा पुग्न सफल होस् यही छ कामना गोर्खादेखि भन्नुभएको रहेछ। Thank you so much. हामी कोसिस गर्नेछौँ तपाईँहरूलाई दुईजना भएर पनि कार्यक्रम चलाउने। सो धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई प्रतिक्रिया दिँदै जानुहोला। हामी सबैजनाको प्रतिक्रियाहरू पढ्नेछौँ र तपाईँको प्रतिक्रियाले हामीलाई धेरै नै हौसला मिल्ने गरेको छ। यसरी नै कमेन्ट गर्दै जानुहोला। कमेन्ट सँगसँगै फोन पनि गर्न सक्नुहुनेछ। फोन गर्नको लागि म फेरि पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बर दोहोऱ्याउन चाहन्छु, भन्दा पनि हाम्रो स्टुडियोमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। हेलो हेलो,
हेलो नमस्कार।
नमस्कार, रामनारायणजी बोल्दै हुनुहुन्छ?
हजुर एकदमै पक्कै पनि
हजुर, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम सन्चै आराम कुशली छु। यस कार्यक्रम एकदम सुनिरहेको छु होइन, जस फोन लाउनै गाह्रो जस अहिले चाहिँ लागेको छैन।
हजुर हजुर, फाइनल्ली फोन लागेको छ र तपाईँ नै फर्स्ट कलर पनि हुनुभएको छ है।
हजुर हजुर,
एकदमै खुसी लाग्यो तपाईँसँग कुरा हुन पाएको छ। अनि जाडो के कस्तो छ त्यतातिर?
जाडो यता एकदमै धेरै बढिरहेको छ बहिनी होइन, अहिले त एकदम जाडो छ। जस यहाँ के भन्छ भित्र नै एकदम चिसो पसिरहेको छ। यस कार्यक्रम सुन्दैछु एकदम न्यानो न्यानो फिल गर्दै।
न्यानो न्यानो महसुस गर्दै कार्यक्रम सुनिरहनु भएको छ।
हजुर हजुर
सो अन्तिमसम्म हामीलाई साथ दिनु होला भन्दा पनि अन्तिम अन्तिमतिर आइसकेका छौँ। सो हामी प्रतिभातिरै जाउँ है त।
हजुर हुन्छ
ओके, काउन्ट गर्नुपर्छ।
हजुर हुन्छ।
ओके, 3 2 1 गो।
यो माया दुबो सरी कहिले घटेन, यो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन, यो माया दुबो सरी कहिले घटेन। अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, कहिले माया धुपो सरी कहिले घटेन। भेटु भेटु लाग्छ तिमीलाई गोधुली साँझमा, भेटु भेटु लाग्छ तिमीलाई गोधुली साँझमा, सम्झना यो मन जब फुलै फुलको माझीमा, सम्झना यो मन जब फुलै फुलको माझमा, कहिले माया धुपो सरी कहिले घटेन, कहिले माया धुपो सरी कहिले घटेन, कहाँ राख्नु तिम्रो याद दिलमा पेन, कहिले माया धुपो सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन। धन्यवाद।
तब भने तपाईँहरू माझबाट बिदा हुने बेला भइसकेको छ। यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फोन गर्नुभयो, फोन ट्राई गर्नुभयो, तपाईँलाई पनि विशेष धन्यवाद। र फेसबुक लाइभ मार्फत हेरेर सँगसँगै हामीलाई कमेन्ट गरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद। र अन्तिममा हाम्रो शशि दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म तपाईँकै कार्यक्रम प्रस्तुता अमिषा रिसाल पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई, फेरि भेटौँला।